होइन, मैले उहाँ अनाधिकृत भनिनँ, मैले उहाँ आधिकारिक हो, बुझ्नुभयो। एउटा घरमा तपाईँ सदस्य हुनुहुन्छ, तपाईँ पनि आधिकारिक सदस्य हो, तर मैले भने भान्सामा कस्तो खानेकुरा पाक्छ, कस्तो कुरा खाना पकाउनुहुन्छ उहाँको कुरा हो। उहाँको समग्र संस्थागत व्यक्तिगत जीवन कस्तो छ त्यो उहाँ आफैले पनि कायम गर्नुपर्ने कुराहरू रहन्छन्। र अर्को कुरा मैले तपाईँले भनेको कुरा जस्तै भेगका कुराहरूलाई तपाईँले त्यो सोध्नु भएन, मैले आन्सर दिनुपर्छ, किनकि धेरै प्रश्नहरू त्यहाँनिर छ। समाजसेवी जसले लास जलाउनुहुन्छ, धेरै लासहरूलाई व्यवस्थित गर्नुहुन्छ, आदरणीय सपना रोकाज्यूलाई पनि हामीले सम्मान गर्दैछौँ। उपस्थित सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू, विभिन्न सङ्घ संस्थाबाट पार्नुहुने पदाधिकारीज्यूहरू तथा आदरणीय पत्रकार मित्रहरू, प्रस्तुत विषयमा राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपाल उपत्यका समन्वय समिति नेपाली लोक सङ्गीत तथा लोकदोहोरी क्षेत्रको संरक्षण, सम्वर्धन, लोककला तथा संस्कृतिको प्रवर्धन र विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै विगत लामो समयदेखि क्रियाशील राष्ट्रको एक प्रतिष्ठित संस्था हो। अग्रजलाई सम्मान, अनुजलाई प्रोत्साहन भन्ने मूल नाराका साथ सम्पूर्ण कलाकर्मी, सङ्गीतकर्मीज्यूहरूको सर्वाङ्गीण विकास गर्ने उद्देश्यले राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपाल उपत्यका समन्वय समितिले यही मिति 2080 आश्विन 11 गतेका दिन सांस्कृतिक संस्थान राष्ट्रिय नाचघर जमल काठमाडौँमा आठौं राष्ट्रिय लोक दोहोरि अवार्ड 2080 सुसम्पन्न हुन लागेको कुरा जानकारी गराउन चाहन्छौँ। सम्पूर्ण नेपाली लोकदोहोरी कलाकर्मीले एक पर्वको रूपमा ग्रहण गर्ने लोक दोहोरि अवार्ड स्रष्टा सर्जकहरूको कला क्षमता र प्रतिभाको श्रीवृद्धिको लागि आयोजना गरिने एक प्रतिष्ठित अवार्ड हो। 2062 सालमा स्थापित उपत्यका समन्वय समितिले 2069 सालमा पहिलो लोक दोहोरी अवार्डको रूपमा पूजा लोक दोहोरि अवार्ड आयोजना गरेदेखि आजसम्म आइपुग्दा आठौं राष्ट्रिय लोक दोहोरि अवार्ड 2080 सम्पन्न गर्न हामी अन्तिम तयारीमा रहेको कुरा जानकारी गराउन चाहन्छौँ। उक्त अवार्डमा 24वटा विधामा अवार्ड वितरण गरिँदैछ भने दीर्घ साधना सम्मान लगायत विभिन्न 8 अन्य सम्मानहरू पनि प्रदान गरिने कुरा जानकारी गराउन चाहन्छु। धन्यवाद।
धन्यवाद छ हाम्रा अध्यक्षज्यू, आजको सभापति यहाँहरूमाझ प्रस्तुत गरिसक्नु भएको छ। यहाँलाई केही जिज्ञासा छ, केही प्रश्नहरू छन् यहाँले सोध्नुपर्ने र जान्नुपर्ने र भोलि सम्प्रेषण गर्दा पनि सोही प्रश्नहरूको उत्तरहरू यहाँले सम्प्रेषण गर्नुहुनेछ भन्ने आशा साथ यहाँले कुनै प्रश्न छ भने गर्न सक्नुहुनेछ। ओके, यता लोक सञ्चारकर्मी नेपालका उपाध्यक्ष आदरणीय।
ठिकै छ, सबैलाई नमस्कार। म चन्द्रमणि गौतम। यो आठौँ लोक दोहोरि अवार्ड 2080 हुँदैछ यही आश्विन 11 गते र यसको पत्रकार सम्मेलन हुँदै गर्दाखेरि केही जिज्ञासाहरू स्वाभाविक रूपले उठि नै हाल्छन्। 2069 सालबाट यो शिव मालको नेतृत्वमा भएको समन्वय समितिको अध्यक्ष हुँदाखेरि सुरु भएको यो लोक दोहोरि अवार्ड यहाँसम्म आइपुग्दा एउटा प्रतिष्ठित अवार्डको रूपमा हामी सञ्चारकर्मीहरूले पनि सुन्न पाउँदाखेरि त्यो गौरवको महसुस हामीले गरिरहेका छौँ। सँगसँगै केही समय अगाडि जब टप 5 यो मनोनयन सार्वजनिक भयो यो उपत्यका समन्वय समितिको यो अवार्डमा, त्यसपछि सञ्चार माध्यमहरूमा केही टिका टिप्पणीहरू आए, जस्तै यही उपत्यका समन्वय समिति बानेश्वर कोटेश्वर समितिका सचिव पनि हुनुहुन्छ, सञ्चारकर्मी पनि हुनुहुन्छ हाम्रो सरोज लामिछाने, उहाँले चाहिँ टप 5 भित्र नपरेको एउटा गुनासो आयो र यो गुनासो खास के हो, यो लोक दोहोरि अवार्ड अथवा यसमा सामेल हुनको लागि त्यहाँ आएका कुराहरू प्रसङ्गमा के थियो त्यहाँ भनेदेखि के थानकोट मुनि अथवा मुङलिन पारी नै जन्मिनु पर्ने हो कि यो अवार्डको लागि, होइन भने किन मेरा गीत नचलेका हुन् कि भन्ने कुराहरू पनि त्यहाँ आइसकेपछि मलाई लाग्छ यसको स्पष्टीकरण संस्थागत रूपमा गएको छैन होला। एउटा मिडियामा सार्वजनिक भइसकेपछि यसको चाहिँ स्पष्टीकरण दिनुपर्छ या पर्दैन, यो एउटा मेरो प्रश्न छ। र अर्को प्रश्न, 2069 सालमा म सञ्चारकर्मीमा यहाँ चाहिँ नोमिनेसनमा परेँ र भिडेँ। मेरो प्रतिस्पर्धी एकजना सभा यहीँ पनि हुनुहुन्छ।
त्यसपछि सञ्चारकर्मीहरूको अवार्ड चाहिँ किन हुन सकेन? हरेक कुराहरूमा प्रतिस्पर्धा छ भने सञ्चारकर्मीको प्रतिस्पर्धा हुँदै गर्दा किन प्रतिष्ठान डराएको सञ्चारकर्मीसँग? होइन भने किन त्यो अवार्डलाई चाहिँ अगाडि बढाउन सकिएन? त्यो पनि मेरो एउटा प्रश्न छ, यसको उत्तर दिनुहोला। धन्यवाद।
Thank you so much. अत्यन्तै क्वेसन अत्यन्तै सान्दर्भिक थियो।
अर्कोलाई सोध्नु
अनि अन्य साथीहरू छन् भने,
हुनुहुन्छ भने।
अन्य साथीहरूलाई कुनै जिज्ञासा छ भने, हुनुहुन्छ भने यहाँले राखिदिनु भयो भने हामी एकैचोटि यसको प्रत्युत्तर दिने थियौँ। छैन?
एउटै मात्र आएन,
ल, thank you so much.
धन्यवाद छ पत्रकारज्यू, आदरणीय चन्द्रमणि गौतमज्यू, धन्यवाद छ। यहाँले जुन यो माहौलमा राष्ट्रिय लोक दोहोरि अवार्ड हुँदै गर्दा जुन बाहिरको माहौल थियो त्यो माहौललाई एउटा प्रतिनिधित्व गर्दै प्रश्न गरिदिनु भएको छ, यहाँलाई धन्यवाद छ। वास्तवमा अलिकति जान्नुपर्ने पनि हुन्छ, बुझ्नुपर्ने पनि हुन्छ। राष्ट्रिय लोक दोहोरि अवार्ड हो, कुनै भेगको अवार्ड, कुनै 2 नम्बर क्षेत्रको अवार्ड, 3 नम्बर क्षेत्रको अवार्ड, गण्डकी प्रदेशको अवार्ड होइन। यो राष्ट्रिय लोक दोहोरि अवार्ड भइसकेपछि समग्र राष्ट्रलाई प्रतिनिधित्व गर्ने खालका गीतहरूलाई नै हामीले अवार्डेड गरेका छौँ अहिलेसम्म। स्वयं तपाईँ पनि अवार्डेड हुनुहुन्छ यो हामीले गरेको अवार्डमा। यसमा चाहिँ सचिवज्यूले नै, कोटेश्वर बानेश्वरको सचिवज्यूले नै प्रश्न गरिसकेपछि भन्ने कुरा पनि रहेको छ। एउटा संस्था हिँड्दै गर्दा, डोलिँदै गर्दा, एउटा घर चल्दै गर्दा भान्से कस्तो हुन्छ पहिला नै निर्धारण हुने गर्दैन। भान्से कस्तो हुन्छ निर्धारण हुन्छ, उहाँले कस्तो पकाउनुहुन्छ भन्ने कुरालाई पनि अर्थ राख्छ। यहाँले कसरी पकाउनु भयो, यहाँले कसरी लिनुभयो, अनि स्पष्टीकरणका कुराहरू उहाँले सामाजिक सञ्जालमा सोध्दै गर्दा मैले चाहिँ पक्कै पनि जवाफ दिनुपर्ने हुन्छ। एउटा संस्थाको एउटै घरमा बसिसकेपछि अभिभावकलाई एकचोटि सोध्नुपर्छ, हामीसँग सोध्नुपर्ने उहाँको एउटा दायित्व कर्तव्य पनि हो। सोध्नु भएको छैन। मैले उहाँले मसँग नसोधिसकेपछि फेसबुक सामाजिक सञ्जालमा गएर उत्तर दिन खासै आधिकारिक पनि लागेको थिएन र दिएको पनि थिएन खासमा। र स्पेसल यो कुनै भेगको, कुनै जातको, कुनै प्रदेशको अवार्ड होइन, यो नितान्त राष्ट्रिय लोक दोहोरि अवार्ड हो, यसरी लिइदिनु होला भन्न चाहन्छु। र उहाँले कुनै पनि जिज्ञासाहरू राख्नुहुन्छ भने मसँग पनि बस्न सक्नुहुन्छ। हामी फेरि बस्यौँ भने यहाँलाई पनि बोलाएर, सम्पूर्णलाई एकचोटि बोलाएर के रहेछ त कुरा मैले यहाँलाई जानकारी गराउनेछु यो विषयमा। र अर्को कुरा,
मैले त्यो भेगको कुरा चाहिँ गरिनँ, उहाँले लेखेको कुरालाई मेन्सन गर्दै त्यो कुरा गरेको हो।
ओके, उहाँले मेन्सन ठिक छ,
त्यसैले लोकदोहोरी अवार्डको एउटा गरिमा जुन छ, यसले अहिलेसम्म यो कायम गरिरहेकोमा हामी यसको गौरवको महसुस गर्छौँ। तर उहाँले लेखेका कुराहरूमा, किनभने एउटै समितिमा हुनुहुन्छ, एउटा त्यहाँको फेरि भाइरल पोस्टमा सचिव जस्तो मान्छेले होइन, त्यसरी ती कुराहरू बाहिर आउँदै गर्दाखेरि चाहिँ त्यो एउटा सचिव जस्तो मान्छे आधिकारिक होइन भनेदेखि त्यो बेग्लै कुरा हो होइन।
होइन मैले त्यो भनिसकेँ, होइन मैले उहाँ अनाधिकृत भनिनँ, मैले उहाँ आधिकारिक हो, बुझ्नुभयो। एउटा घरमा तपाईँ सदस्य हुनुहुन्छ, तपाईँ पनि आधिकारिक सदस्य हो, तर मैले भने भान्सामा कस्तो खानेकुरा पाक्छ, कस्तो कुरा खाना पकाउनुहुन्छ उहाँको कुरा हो। उहाँको समग्र संस्थागत व्यक्तिगत जीवन कस्तो छ त्यो उहाँ आफैले पनि कायम गर्नुपर्ने कुराहरू रहन्छन्। र अर्को कुरा, मैले तपाईँले भनेको कुरा जस्तै भेगका कुराहरूलाई तपाईँले त्यो सोध्नु भएन, मैले आन्सर दिनुपर्छ, किनकि धेरै प्रश्नहरू त्यहाँनिर छ। त्यसपछि यो यसको समग्र विषयमा मेरो आदरणीय प्रमुख संरक्षकज्यू हुनुहुन्छ, संरक्षकज्यूहरू हुनुहुन्छ, यहाँहरूले पनि केही समयपछि बोल्नुहुनेछ, यो अपेक्षा गर्न चाहन्छु। अनि अर्को लोक पत्रकारिता अवार्ड चाहिँ किन गरेन भन्नुभएको छ। तपाईँहरू यत्रो पत्रकार मित्रहरू हुनुहुन्छ, हामीले पत्रकारिता गर्छौँ, हामी दोहोरी गाउँछौँ, यहाँहरूको सङ्घर्ष, यहाँहरूले गरेको कलम, जुन कलम चलाउनु भएको छ, सबैलाई धेरै हामीले सम्मान व्यक्त गर्दै एउटा पत्रकारलाई हामीले सम्मान गर्ने होला। यहाँलाई 5वटा अवार्डमा विधागत छुट्याएर त्यो भोटिङ सिस्टममा लगेर दुनियाँ गरेर किन भिडाउने, यहाँलाई सम्मान गर्दै हामीले लोक पत्रकारिता सम्मान राखेका छौँ यहाँ। यो पनि जानकारी गराउन चाहन्छु। अन्य प्रश्न छन् भने भन्न सक्नुहुन्छ, सोध्न सक्नुहुन्छ।
धन्यवाद छ। आजका सभापतिले यहाँलाई प्रत्युत्तर दिइसक्नु भएको छ।
भन्नु, सोध्नु,
अन्य साथीहरूलाई
अन्य जिज्ञासा।
पत्रकारज्यूहरूलाई कुनै जिज्ञासा छ भने राख्न सक्नुहुनेछ। र यो अघि सरोजीको विषयमा केही म पनि बोल्न चाहेँ। उहाँले आधिकारिक रूपमा निवेदनै पेश गरेको भए सायद हामीले पनि संस्थागत रूपमा उहाँलाई प्रत्युत्तरहरू गर्ने थियौँ होला। तर उहाँले व्यक्तिगत नितान्त सोसियल आफ्नो व्यक्तिगत फेसबुक पेजबाट आफ्नो फेसबुक आइडीबाट गरेको हुनाले चाहिँ संस्थागत आधिकारिक रूपमा चाहिँ हामीले प्रेस विज्ञप्ति ननिकालेका हौँ। हाम्रो उपाध्यक्षज्यूलाई जानकारी पनि गराउन चाहेँ। उहाँले पर्सनल रूपमा उहाँले निवेदनै हालेको भए चाहिँ पक्कै पनि संस्थाले केही बोल्थे, संस्थाले केही गर्नु पर्थ्यो। तर उहाँले नितान्त व्यक्तिगत आफ्नो फेसबुक स्ट्याटस लेखेको भरमा उहाँले लेखेका अन्य स्ट्याटसहरूलाई हामी खण्डन विखण्डन गर्नेतिर चाहिँ हामी गएनौँ। हामी संस्थागत हिसाबमा अगाडि बढ्ने हुनाले पनि यो जानकारी गराउन चाहन्छु।
अर्को कुरा भन्छु म। अनि त्यसपछि माफी चाहेँ, बिचमा आएछ सम्पूर्ण पत्रकार मित्रले। एउटा कुरा के हुन्छ भने सहभागिताका कुराहरू पनि रहन्छन्। सहभागिता कुनै भेगको, मैले भनिसकेँ, कुनै जातको, कुनै प्रदेशको यो अवार्ड होइन। सहभागिता हेरेर उत्कृष्ट को हुनुहुन्छ उहाँतर्फ राख्नुपर्ने हो। प्लस सिङ्गो उपत्यका समन्वय समितिले सबै विश्लेषण मूल्याङ्कन गर्ने गर्दैन। हामीले विज्ञ मान्छेहरू राखेर, जुरी निर्णायकहरू राखेर नै गर्ने गर्छौँ। र एउटा दुःखको कुरा पनि भन्नुपर्छ यहाँलाई, अन्यथा लाग्ला यहाँहरूले कन्सिडर भन्दा पनि कन्टेन्टलाई बेसी महत्त्व दिएर समाचार सम्प्रेषण नगरिदिनु होला। कन्सिडर अर्कै हो, कन्टेन्ट अर्कै हो। कन्टेन्टलाई इम्पोर्टेन्ट नदिनु होला, कन्सिडरलाई अलिकति विचार गरिदिनु होला। यो कन्सिडर भनेको समग्र राष्ट्रिय लोक दोहोरी अवार्ड र समग्र दोहोरी क्षेत्रसँग सम्बन्धित व्यक्तित्वहरूको अवार्ड हो। यसलाई पनि अलिकति महत्त्व दिएर समाचारलाई अलिकति सम्प्रेषण गरिदिनुको लागि पनि अनुरोध गर्छु। र पहिलाको दिनहरूमा पनि यहाँले धेरै हामीले सहयोग गर्नुभएको छ, कृतज्ञता जाहेर गर्न चाहन्छु।
धन्यवाद छ। यसै गरी यो प्रत्यक्ष रूपमा रिपोर्टर्स क्लब्सको पेजबाट पनि प्रत्यक्ष प्रसारण भइरहेको छ। प्राइम टाइम एचडी पेजबाट पनि प्रत्यक्ष प्रसारण भइरहेको छ र साझा पेजबाट पनि प्रत्यक्ष प्रसारण भइरहेको छ। यो आठौं राष्ट्रिय लोक दोहोरि अवार्ड पत्रकार सम्मेलन चाहिँ।
म एउटा जानकारी दिन्छु, लेख्दै हुनुहुन्छ। एउटा अवार्डको विषयमा बोल्नुहोस्, एउटा सम्मान दिन्छु। धन्यवाद छ। र हामीले विभिन्न सम्मानहरू अहिले भर्खर पनि मैले भने लोक पत्रकारिता सम्मान लगायतका विभिन्न सम्मानहरू हामीले गर्दैछौँ। लाइफ टाइम अचिभमेन्टको लागि आदरणीय कृष्ण सुधा ढुङ्गानाज्यूलाई हामीले सम्मान गर्दैछौँ नगद राशिसहित।
ताली।
त्यसै गरी संस्थागत स्रष्टा सम्मान भनेर संस्थामा योगदान पुर्याउनु हुने विशिष्ट व्यक्तित्वहरूलाई सम्मान गर्ने क्रममा हामीले राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल का पूर्व अध्यक्ष आदरणीय पुरुषोत्तम नेउपानेज्यूलाई हामीले सम्मान गर्दैछौँ। त्यसै गरी दशकका स्रष्टा 10 वर्षसम्म आफ्नो सफलतासँगै लोक सङ्गीतमा पुर्याउनु भएको योगदानलाई कदर गर्दै आदरणीय एकनारायण भण्डारीज्यूलाई हामीले सम्मान गर्दैछौँ। त्यसै गरी आइसकेको छ लोक पत्रकारिता सम्मान, जसले लोक सङ्गीतलाई समग्र रूपमा माथि उठाउनको लागि आफ्नो कलम चलाउनु भएको छ, आफ्नो अभिन्न समय हामीले उपलब्ध गराउनु भएको छ। लोक पत्रकारिता सम्मान स्वरूप हामीले यसपटक आदरणीय राजकुमार राईमाझीज्यूलाई सम्मान गर्दैछौँ। त्यसै गरी सदाबहार लोकगीत जो हामीले जहिले पनि गुनगुनाउने गर्छौँ, हाम्रो मन मस्तिष्कमा यथावत छ, यसको लागि हामीले बाबरी फुलको बोट भन्ने गीतलाई हामीले सम्मान गर्दैछौँ। पाण्डव सुनुवार आदरणीय अग्रज योसँग समाहित हुनुहुन्छ। त्यसै गरी हामीले अहिले लोकदोहोरी साँझ वाद्यवादक, गायक गायिका भनेर त्यो विधालाई हटाएका छौँ। त्यो कुन अर्थमा हटाएका छौँ भने हामीले लोकदोहोरी साँझमा काम गर्नुहुन्छ, अवार्ड भर्नुहुन्छ, भोट गर्नको लागि केही प्रक्रिया छ भोटको पनि, त्यो प्रक्रियामा समाहित हुँदै गर्दा उहाँ आफैले घर बसेर लोकदोहोरी अवार्डमा समाहित हुँदै गर्दा एउटा लोकदोहोरी साँझमा काम गर्नुहुन्छ, एउटा भाडा तिर्न पनि हम्मे पर्छ हामी कलाकारलाई, लोकदोहोरी साँझमा काम गर्ने मान्छेलाई, त्यो अर्थ कलाकारलाई, त्यो अर्थमा हामीले चाहिँ समग्र रूपमा एउटा लोकदोहोरी कलाकार साँझ सम्मान भनेर नगद राशिसहित अहिले आदरणीय कृष्ण आशुज्यूलाई सम्मान गर्दैछौँ।
त्यसै गरी राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल उपत्यका समन्वय समितिले आयोजना गरेको यो अवार्डमा हामी जहिले पनि संस्थागत रूपमा अगाडि बढ्छौँ। हामीले जहिले पनि संस्थाका मान्छेलाई मात्र सम्मानित गरेर, संस्थाका मान्छेलाई मात्र सम्मान गरेर पनि हामी बृहत भइँदैन। संस्थाभन्दा बाहिर सिङ्गो लोकदोहोरी प्रतिष्ठान पुग्नुपर्छ, हाम्रो जिम्मेवारी बन्छ। हामी राष्ट्रको कर्मठ एउटा जनता हौँ। हामीले बाहिरका मान्छेहरू, हाम्रो सेक्टरभन्दा बाहिरको मान्छेलाई पनि समाहित गर्नुपर्छ, इन्भल्भ गर्नुपर्छ भन्ने उद्देश्यले समाजसेवा, त्यसै गरी राष्ट्रको लागि जसले then दिनुभएको छ उहाँलाई सम्मान गर्ने हेतुले लोकदोहोरी उपत्यका विशिष्ट सम्मान भनेर अहिले समाजसेवी जसले लास जलाउनुहुन्छ, धेरै लासहरूलाई व्यवस्थित गर्नुहुन्छ, आदरणीय सपना रोकाज्यूलाई पनि हामीले सम्मान गर्दैछौँ। त्यसै गरी राष्ट्रिय लोक दोहोरि अवार्ड भन्दै गर्दा लोक दोहोरि अवार्ड सुरुवात गर्ने, लोक दोहोरि अवार्डमा उत्कृष्ट then दिनुहुने, आठौँ संस्करणसम्म आइपुग्दा जुन भूमिका यहाँले खेल्नुभएको थियो अवार्डको, यहाँहरूलाई सम्मान गर्ने क्रममा अहिले चाहिँ हामीले लोक दोहोरि अवार्ड विशेष सम्मान भनेर आदरणीय शिव हमालज्यूलाई सम्मान गर्दैछौँ। धन्यवाद।